हेलो हाई नमस्ते, welcome back my channel. फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले आलु र भिन्डीको ड्राई रेसिपी तयार गरेर ल्याएका छौँ। यसलाई बनाउन एकदम सजिलो छ, खाँदाको लागि पनि एकदम स्वादिष्ट हुन्छ। आउनुहोस् सँगै मिलेर ड्राई भिन्डी तयारी गरौँ। सुरुमा हामीले भिन्डी लिएका छौँ। हामीले लगभग 200 ग्राम जति भिन्डी लिएका छौँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार भिन्डी लिनुहोला। भिन्डीलाई लिइसकेपछि राम्रोसँग यसलाई हामीले सुरुमै नकाट्दै धुनुपर्ने हुन्छ। हामीले काटिसकेपछि भिन्डीलाई धुन मिल्दैन, त्यही भएर चाहिँ भिन्डीलाई नकाट्दै एकदम राम्रोसँग सफा गरेर धोएर लिन सक्नुहुन्छ। हामीले यत्रो साइजमा भिन्डीलाई काटेर लिएका छौँ। हजुरहरूले पनि यत्रै साइजमा भिन्डीलाई काटेर लिनुहोला। अब हामीले सबै बाँकी भिन्डीलाई चाहिँ यही साइजमा काटेर लिनेछौँ। हजुरहरूले पनि यसरी नै काटेर लिनुहोला। अब हामी चाहिँ भिन्डीलाई उठाएर एउटा भाँडामा राखिदिने। अब भिन्डीपछि हामीले आलुलाई पनि सेम साइजमा काटेर लिनुपर्ने हुन्छ। हामीले आवश्यकता अनुसार 2 देखि 3 पिस आलु लिएका छौँ। राम्रोसँग धोएर पखालेर आलुलाई हामीले भिन्डीकै साइजमा यसरी काटेर लिएका छौँ। अब आलुलाई पनि हामीले उठाएर एउटा भाँडामा राख्ने। हामीले चाहिँ एउटा बिग साइज प्याज लिएर यसलाई चप गरेर लिएका छौँ। हजुरहरूले चाहिँ प्याज एउटा अथवा दुईवटा पनि बढाएर लिन सक्नुहुनेछ। प्याजलाई चाहिँ हजुरहरूले जुलियन काटेर पनि लिन सक्नुहुन्छ। हामीले चप गरेर लिएका छौँ। प्याजलाई हजुरहरूले चप गरेर पनि लिन सक्नुहुन्छ। अब प्याजलाई पनि हामीले काटिसकेपछि यसलाई पनि एउटा बाउलमा उठाएर राख्ने। त्यसपछि हामीलाई आवश्यक पर्छ टमाटर। हामीले दुईवटा मिडियम साइजको टमाटरलाई चप गरेर लिएका छौँ। हजुरहरूले टमाटरलाई पनि जुलियन काटेर लिन सक्नुहुनेछ। हामीले चाहिँ चप गरेर लिएका छौँ। हजुरहरूले पनि चप गरेर पनि लिन सक्नुहुनेछ। यसलाई पनि मजाले मसिनो बनाएर चप गरेर लिनुहोला। अब हाम्रो कटिङ लगभग सबै सकिसकेको छ। हामी फ्राईको लागि चाहिँ एउटा कराई बसाल्ने। कराई तातिसकेपछि चाहिँ त्यसमा हामीले तेल राख्नुपर्ने हुन्छ। तेल चाहिँ हामीले अलिकति बढाएर राख्छौँ, किनभने हामीले चाहिँ यसलाई स्यालो फ्राई गर्नुपर्ने हुन्छ। तेल तातिसकेपछि हामीले थोरै मेथीको दाना राख्यौँ। मेथी कालो भइसकेपछि हामीले अघि काटेको आलु राख्ने। सुरुमा आलुलाई चाहिँ हामीले लाइटली पाक्ने गरेर चाहिँ सुरुमा फ्राई गर्नुपर्ने हुन्छ। लो टु मिडियम फ्लेममा चाहिँ हामीले आलुलाई फ्राई गर्ने। हामीले चाहिँ स्यालो फ्राई गरेर लिएका छौँ। हजुरहरूले यसलाई डिप फ्राई गरेर पनि लिन सक्नुहुन्छ। डिप फ्राई गर्दा चाहिँ तेल ज्यादै बढी चाहिने भएकोले चाहिँ हामीले स्यालो फ्राई गरेर लिएका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ आलु पाकिसकेको छ। अब पाकिसकेको आलुलाई चाहिँ एउटा जालीमा निकाल्ने र यसलाई चाहिँ तेल तर्काएर हामीले एउटा प्लेटमा राख्नेछौँ। अब हामीले सोही तेलमा चाहिँ भिन्डीलाई पनि यसरी नै स्यालो फ्राई गर्नुपर्ने हुन्छ। अब भिन्डीलाई पनि यसरी नै हामीले लो टु मिडियम फ्लेममा चाहिँ स्यालो फ्राई गर्ने। ग्यासको फ्लेम चाहिँ एकदम लो नबनाउनु होला। हामीले मिडियम फ्लेममा फ्राई गर्नुपर्ने हुन्छ। लो फ्लेममा फ्राई गऱ्यो भने चाहिँ तेल बढी लिन्छ भिन्डीले र आलुले पनि हामीले तेल बढी लिन्छ। त्यही भएर चाहिँ लो टु मिडियम फ्लेममा चाहिँ हामीले निकाल्ने बेलामा मिडियम फ्लेममै निकाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले फ्राई गऱ्यौँ र भिन्डी पनि पाकिसकेको छ। अब पाकिसकेको भिन्डीलाई हामीले एउटा जालीमा राखेर तेल तर्काउने र यसलाई पनि हामीले आलुसँगै मिक्स गरेर राख्छौँ। अब हाम्रो फ्राई गरेर बाँकी रहेको तेल निकाल्ने र हामीले आवश्यकता अनुसार 1 देखि 1.5 चम्चा मात्र तेल राख्ने र तेलमा चाहिँ हामीले जिराको दाना राखेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले थोरै तेलमा जिराको दाना राखेका छौँ। जिरा राम्रोसँग फुरिसकेपछि यसमा 2-3 वटा सुकेको खुर्सानी भाँचेर राख्ने। खुर्सानी पनि गोल्डन ब्राउन कलर आउने गरेर चाहिँ यसलाई हामीले फ्राई गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले अघि चप गरिराखेको प्याज राख्ने। प्याजलाई चाहिँ हामीले लाइट कलर आउने गरेर फ्राई गर्ने। प्याजलाई पनि लाइट कलर आउने गरेर फ्राई गर्नु होला। अब हामीले यसमा थोरै नुन राख्छौँ। नुनले चाहिँ प्याजलाई एकदम छिटो गलाउन सहयोग गर्छ। हामीले नुन राखिसकेपछि अब यसमा हामीले जिन्जर गार्लिक पेस्ट राख्नुपर्ने हुन्छ। जिन्जर गार्लिक पेस्ट राखेर चाहिँ करिब 1 देखि 2 मिनट जति यसलाई हामीले लो फ्लेममा फ्राई गर्ने। त्यसपछि हामीले बेसार राख्ने 1/3 टेबल स्पुन र काश्मीरी मिर्च 1/3 टेबल स्पुन हामीले राखेका छौँ। यो दुवै राखिसकेपछि राम्रोसँग मिक्स गर्ने। अब चाहिँ हामीले अघि चप गरिराखेको टमाटर राख्ने। टमाटरलाई पनि हामीले नरम हुने गरेर फ्राई गर्नुपर्ने हुन्छ। टमाटरलाई पनि नरम हुने गरेर फ्राई गर्ने। अब टमाटर यत्तिको भइसकेपछि यसमा हामीले मसला राख्नुपर्ने हुन्छ। जिराको पाउडर हामीले 1/3 टेबल स्पुन राखेका छौँ र स्वादअनुसार खुर्सानी पाउडर र धनियाँको पाउडर पनि हामीले 1/3 टेबल स्पुन नै राखेका छौँ। सबै मसला राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्ने। हजुरहरूले देख्न सक्नुहुन्छ टमाटर एकदम सफ्ट भइसकेको छ, हाम्रो मसला पाकिसकेको छ। यसमा थोरै हामीले पानी राख्नुपर्ने हुन्छ। हामीले पानी राखेर राम्रोसँग मिक्स गर्ने। यसरी पानी राखेर राम्रोसँग मिक्स गरेर यसलाई अलिकति हल्का थिक बनायो भने चाहिँ पछि हाम्रो भिन्डी र आलुमा चाहिँ एकदम राम्रोसँग मसला लाग्छ। भिन्डी र आलु राखिसकेपछि यसलाई हामीले लो फ्लेममा चाहिँ राम्रोसँग मजाले मिक्स गर्नुपर्ने हुन्छ। राम्रोसँग हजुरहरूले यसलाई मिक्स गर्नुहोला। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो भिन्डी र आलु एकदम रेडी भइसकेको छ खानाको लागि। लास्टमा चाहिँ हामीले धनियाँ पत्ता राखेका छौँ। अब चाहिँ हजुरहरूले यसलाई सर्भ गर्न सक्नुहुन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिदिनु होला। आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।